मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज मैले काम गर्ने कोरिया फ्लावर पार्कको एउटा टावर छ, भ्यू टावर है। त्यो भ्यू टावरबाट मैले हाम्रो कोरिया फ्लावर पार्कको वरिपरिको दृश्य देखाउने कोसिस गरिरहेको छु। अहिले छुक्जे अथवा फेस्टिभल छैन हैन, फेस्टिभल नभए तापनि यति राम्रो दृश्य देखिएकोले यसो क्यामेरामा कैद गर्न खोजेको मात्रै। पर देख्न सक्नुहुन्छ दुईटा मजुरहरू उभिएर एकअर्काले अपोजिट डाइरेक्सनमा हेरेको। पछि त्यसमा नि फुल रोप्दा धेरै राम्रो देखिन्छ है। यहाँबाट ठ्याक्कै मैले यो ठाउँबाट खिचेँ भने धेरै राम्रो भ्यू आउँछ। अहिले चाहिँ फुलहरू जम्मै सुकिसकेको कारणले गर्दा त्यति राम्रो देखिएको छैन, दृश्य मात्रै राम्रो देखिएको छ। तर त्यहाँ फुल रोप्यो भने झन् राम्रो देखिन्छ है त्यो ठाउँ वरिपरि। आज सूर्यास्त ठ्याक्कै बादल लागेर त्यति राम्रोसँग देखिएको छैन। यदि पर देखिएको त्यो झन् खिच्नुपर्छ, त्यहाँबाट झन् राम्रो देखिन्छ। अहिले चाहिँ त्यति राम्रो देखिएको छैन, किनभने सूर्य आधाभन्दा बढी बादल मुनि हराइसकेकोले त्यति राम्रो देखिएको छैन। त्यो चाहिँ समुद्रको, यहाँबाट समुद्रको दृश्य पनि राम्रोसँग देख्न सकिन्छ। अनि ठ्याक्कै अहिले सूर्य बादल लागेको कारणले गर्दा सूर्य त्यति राम्रोसँग यहाँबाट देखिएको छैन। सूर्य अस्ताउँदा देख्न सक्नुहुन्छ, जुन चाहिँ अहिले फुल सुकेर जसमा लगाएको चाहिँ फुलहरू जम्मै सुकिसकेको छ। पछि हाम्रो 9 महिनामा अटुमन फेस्टिभल सुरु हुन्छ, त्यति बेला चाहिँ फुलहरू रोप्यो भने धेरै राम्रो दृश्य देखिन्छ। त्यो वरिपरि जम्मै फुल रोप्यो अनि त्यो खरामा पनि फुल रोप्यो भने धेरै राम्रो दृश्य देखिन्छ। त्यो पछाडि ठ्याक्क अनि यो जम्मै यो छोयङमूलहरूमा फुल रोपिन्छ है त। यो जम्मै छोयङमूलहरूमा फुल रोप्यो भने झन् राम्रो देखिन्छ। सबै पार्कहरू यहाँबाट फुल रोपियो भने, खिचियो भने कति राम्रो देखिएला, आफै विचार गर्नुहोस्। अनि हाम्रो पार्कको इल्ग्याङ, यसलाई चाहिँ इल्ग्याङ भनिन्छ। यो इल्ग्याङमा अहिले सबै त्यो बनाएको नामु अथवा त्यो वेल्डिङ गरेर जुन बनाएको रुखहरू देख्न सक्नुहुन्छ, रुख जस्तो बनाएर राखेको छ। त्यसमा चाहिँ गमलाहरू अड्काएर एकदम फुलेको फुलहरू त्यसमा सजायो भने एकदमै रुखमै फुलेको फुलहरू जस्तो देखिन्छ क्या। अनि अहिले जम्मै देख्न सक्नुहुन्छ त्यो भुइँमा झारेको फुलहरू छ, अस्ति मात्रै हामीले झारेको। अब फुलहरू जम्मै सुकिसकेको कारणले गर्दा त्यो रुखहरूबाट झारेर राखेको। अब नयाँ फुलहरू चाहिँ त्यसमा राखिन्छ अनि त्यसमा राखियो भने चाहिँ एकदमै राम्रो दृश्य देखिन्छ क्या, रुखमै फुलेको फुलहरू जस्तो। अटुमन फेस्टिभल 9 महिनामा सुरु हुँदैछ। अटुमन फेस्टिभलमा मैले हजुरहरूलाई यही ठाउँबाट भिडियो देखाउनेछु। त्यति बेला मेरो च्यानल त्यति बेला नै एक्टिभ हुन्छ, त्यति बेला नै हेर्दै गर्नुहोला। धेरै राम्रो भिडियोहरू आउनेछ यसपछि पनि। अब मेरो स्टार्टिङ भएकोले पनि त्यति राम्रो भिडियोहरू मैले अपलोड गर्न पाएको छैन, त्यति राम्रो कन्टेन्टहरू दिन सकेको छैन। बिस्तारै कोसिस चाहिँ जारी गर्नेछु। म ठ्याक्कै यो माथिको भ्यू टावरमा चढेको थिएँ। हाम्रो ठ्याक्कै मेरो अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ छोयङमूलहरू, कुकुरहरूमा फुल रोपेको छ। त्यसको ठ्याक्कै अगाडिमा भएको ठुलो हाम्रो एउटा टावर छ, त्यो टावरको माथि चढेको थिएँ। अब म झर्ने क्रममा छु। यहाँबाट हाम्रो पार्कको भ्यू देख्न सक्नुहुन्छ। अहिले फुलहरू जम्मै सुकेर ओइलाएर त्यति राम्रो देखिएको छैन। त्यही पनि आफै विचार गर्नुहोस् न, फेस्टिभलमा, फ्लावर फेस्टिभलमा झन् कति राम्रो देखिन्छ होला दृश्य। म झर्ने क्रममा यहाँबाट मैले हाम्रो कोरिया फ्लावर पार्कको परपट्टि अहिले देख्न सक्नुहुन्छ त्यो मजुरमा रोपेको फुलहरू जम्मै सुकेर पनि मरिसकेको अवस्थामा छ हैन। अब चाहिँ अटुमन फेस्टिभल जब सुरु हुन्छ त्यति बेला हामीले केही महिना अगाडि चाहिँ फुलहरू रोप्छौँ। त्यसपछि जब फुल फुल्छ त्यसपछि धेरै राम्रो दृश्य देखिन्छ। यो वरिपरि जम्मै यो वरिपरि चाहिँ फुल रोप्यौँ भने धेरै राम्रो दृश्य देख्न सक्नुहुन्छ। त्यति बेलाको पनि म भिडियो हालेर यहाँलाई अपडेट गराउने नै छु। अहिले देख्न सक्नुहुन्छ पानी कति राम्रोसँग तैरिरहेको छ। ठ्याक्कै माथिको नजारा। मैले यहाँहरूलाई हाम्रो कोरिया फ्लावर पार्क छोङहाप आन्नेदो कोरिया फ्लावर पार्क इन्फर्मेसन पनि यहाँहरूको माझ देखाइरहेको छु। यो चित्र देख्न सक्नुहुन्छ हाम्रो यो कोरिया फ्लावर पार्कको माथि ड्रोन सटबाट लिएको हाम्रो यो नक्सा हो हैन। तपाईँहरू देख्न सक्नुहुन्छ ठ्याक्कै हाम्रो यो 1 नम्बरमा गेट भइसक्यो, गेट होइन मेफेसो। अनि 2 नम्बर हाम्रो मेन ख्वाङजाङ भन्छ यसलाई ठ्याक्कै। अनि तेस्रो चाहिँ वाया छन्सिक्वान यता छ। अनि 4 नम्बरमा इल्ग्याङ, 5 नम्बरमा इग्याङ हैन, 5 नम्बर कता छ यता माथि 5 नम्बर इग्याङ। अनि 6 नम्बर चाहिँ सामग्याङ, 7 नम्बरमा मिनी थुङमुल नोङजाङ, मिनी थुङमुल नोङजाङ यहाँ रहेको छ। अनि 8 नम्बरमा यल्दे सिकमुल छन्सिक्वान, 8 नम्बरमा यल्दे सिकमुल छन्सिक्वान। 9 नम्बरमा फुन्जेवन, 9 नम्बर यहाँ छ फुन्जेवन। 10 नम्बरमा मुदे ख्वाङजाङ, 10 नम्बरमा मुदे ख्वाङजाङ। 11 नम्बर खादुन सेन्त देख्न सक्नुहुन्छ। 12 नम्बरमा तपाईको नोबुल फुन्सु, 12 नम्बरमा नोबुल फुन्सु। 13 नम्बरमा चुङाङ खोङजाङ, 13 नम्बर चुङाङ खोङजाङ, 13 नम्बर तपाईको यहाँ रहेछ चुङाङ खोङजाङ भन्छ अरे। 14 नम्बरमा पुङछा छन फाङ माङदे, पुङछा छन माङदे 14 नम्बरमा पुङछा छन माङदे। म ठ्याक्कै अहिले यही ठाउँमा छु है त, देख्न सक्नुहुन्छ ठ्याक्कै यो ठाउँमा अहिले 14 नम्बरमा। थुरेक्थ यल्छा 15 नम्बरमा, थुरेक्थ यल्छा यता 15 नम्बर। 16 नम्बरमा हिलिङ सेन्त, 17 नम्बरमा कफी सप, 18 नम्बरमा छुल्गु। यसरी चाहिँ हाम्रो कोरिया फ्लावर पार्कको नक्सा यसरी चाहिँ 1 देखि 18 नम्बरसम्म यो भित्र छ है त। यस्तो छ कोरिया फ्लावर पार्कको यो चाहिँ छोङ्गा पान्ने दो। देख्न सक्नुहुन्छ भिडियोमा मैले तपाईहरुलाई देखाएको यो गमलाको फुलको नाम हाइड्रेन्जिया, अर्थात् कोरियामा यसलाई चाहिँ सुगुक भनेर भनिन्छ। यो चाहिँ हामीले 2-3 दिन कन्टिन्यू काटेर चाहिँ यसरी हामीले चाहिँ क्रमबद्ध यसरी 6वटा लाइनमा यसरी मिलाएर राखिराखेका छौँ। यो हाइड्रेन्जिया चाहिँ पछि हामीले चाहिँ धेरै माथिबाट नकाटेर ठ्याक्कै यसरी आधा जति चाहिँ काट्नुपर्छ। यसरी हामीले चाहिँ धेरै काटेर यसरी फालिसकेका छौँ, किनभने हाइड्रेन्जिया धेरै लामो समयसम्म जब फुल फुल्दै जान्छ, फुल फुलेर सुकेर मर्यो भने चाहिँ त्यसपछि पलाउने पालुवाहरू चाहिँ लाई असर गर्छ भनेर यसरी चाहिँ हामीले काटेर राम्रोसँग सफा तरिकाले यस्तो यो मयाङमा टक्क यता यो साइड एकदमै देख्न सक्नुहुन्छ छोटो छोटो काटेर माथि एकदम लामो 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 हुँदै यसरी चाहिँ हामीले काट्यो भने पछि फुल फुल्दा पनि झ्याप्प वरिपरि एकदम राम्रोसँग ढकमक्क हुने तरिकाले देखिने भएकोले यसरी चाहिँ काटिन्छ है त। हाइड्रेन्जियालाई यसरी काटेर हामीले राख्यौँ भने चाहिँ पछि राम्रो किसिमको फुल आउँछ। एकदम काटेनौँ भने चाहिँ पुरानो हुँदै जान्छ, अनि पुरानो भयो भने फुलहरू पनि खासै ठुलो थुङ्गा एकदम ठुलो चाहिँ फुल्दैन है त हाइड्रेन्जिया। त्यही भएर चाहिँ यसलाई पर इयर काट्दो रहेछ। मैले ठ्याक्कै तपाईँहरूलाई मेरो स्क्रिनमा देखाइरहेको फुलको नाम चाहिँ लिली हो। यसलाई चाहिँ कोरियामा फेकाप भनेर भनिन्छ। यो पुरानो फुलहरू यहाँ केही रहेछ है, पुरानो हो, यो आफै उम्रिन्छ, यो आफै सुक्छ है, फेरि यसको पर इयर यसरी चाहिँ फुलिराख्छ। ल म कोरिया फ्लावर पार्कको सिक्रेट गार्डनभित्र छिरिसकेको छु। देख्न सक्नुहुन्छ सल्लाहको दुईटा रुखहरू ठ्याक्कै यताउताबाट रोपेर है कस्तो मिलेर चाहिँ गेट जस्तो बनाइएको छ। फुन्ज्योङभित्र म आइसकेको छु। हाम्रो फुन्ज्योङभित्र चाहिँ यसरी पानी जम्मा गरिएको छ। यो पानी जम्मा गरिएको ठाउँमा पहिला माछा पालन, विभिन्न किसिमका माछाहरू ल्याएर यो ठाउँमा राखिएको थियो अरे, दाइहरूबाट मैले सुनेको। अनि आजभोलि चाहिँ त्यत्तिकै कमलहरू उम्रिरहेको छ है, भर्खरै कमलहरू फुलिरहेको छ। जे होस्, मैले अहिले स्क्रिनमा देखाइरहेको फुल चाहिँ कोरियाको राष्ट्रिय फुल मुगुङवा भन्छ यसलाई। मैले मुगुङवा चाहिँ तपाईँहरूलाई देखाइरहेको छु, कोरियाको राष्ट्रिय फुल। अहिले चाहिँ फुल्ने क्रममा छ, केही चाहिँ फुलिसकेको रहेछ, भर्खरै फुलिराखेको छ भनौँ, लगभग केही दिन अगाडि फुलेको चाहिँ झरिसक्यो, अहिले चाहिँ कोपिला भएर फुलिरहेको छ। यसरी कोरियाको राष्ट्रिय फुल है मुगुङवा, यसलाई चाहिँ मुगुङवा भन्छ। हाम्रोतिर अब नेपालको राष्ट्रिय फुल भनेको चाहिँ लाली गुराँस भयो के अरे, कोरियाको राष्ट्रिय फुल मुगुङवा यसरी फुलिरहेको छ। पछि चाहिँ यो ढकमक्क भएर जम्मै फुल्छ है। अहिले भर्खरै यो चाहिँ स्टार्टिङ फुलिरहेको हुनाले। मैले स्क्रिनमा देखाइरहेको रुख चाहिँ कोरियाको राष्ट्रिय रुख अर्थात् नेसनल ट्री अफ कोरिया सोनामु है, यसको नाम सोनामु, हाम्रोतिर सल्लाह पनि भनेर भनिन्छ। कोरियाको राष्ट्रिय रुख चाहिँ सोनामु। माथि तपाईँहरूले देखिरहेको ठाउँमा पहिले हामीले फुल रोपेका थियौँ, जम्मै सुकेर अहिले चाहिँ त्यहाँबाट बिउ निकाल्ने काम सुरु भइरहेको थियो अस्तिसम्म। बिउ निकालिसकेपछि अब त्यो ठाउँमा चाहिँ ट्र्याक्टरले जोतिसकेपछि यो फुल रोपिन्छ है त। यो फुल लगाएर यो फुल लगाइन्छ। अहिले त्यत्तिकै बेर्ना चाहिँ यसरी साङ्जामा यसरी राखिएको छ र सिँचाइको लागि चाहिँ हामीले यसरी कुलर जोडेका छौँ। मैले स्क्रिनमा देखाइरहेको फुलको नाम हाइड्रेन्जिया अर्थात् सुगुक। मैले अघि नै काटिसकेको सुगुक देखाइराखेको थिएँ गमलामा भएको। अहिले चाहिँ बारीमा त्यत्तिकै रोपेको सुगुक भएकोले गर्दा यसलाई चाहिँ हामीले नकाटे नि त्यत्तिकै नेक्स्ट इयरमा फेरि फुल्छ। यो स्क्रिनमा देखाइरहेको फुल अहिले फुलेको छैन, यो झरिसक्यो। यो त्यस्तो अर्जेन्ट बिहोस हुनुभयो भने हाम्रो फर्स्ट एड बक्स भित्र देख्न सक्नुहुन्छ। यो फर्स्ट एड बक्स चाहिँ हामीले यो थिचिसकेपछि यो ढोका चाहिँ आफै अटोमेटिक खुल्छ। अनि त्यसपछि हामी यो फर्स्ट एड बक्स लगेर घाइतेको चाहिँ उपचार गर्न सक्छौँ है। ठ्याक्कै मेरो पछाडि देखिरहनु भएको टावर, अघि मैले यो टावर माथि गएर भिडियो बनाएको थिएँ। यो टावरबाट हाम्रो कोरिया फ्लावर पार्कको वरिपरिको दृश्य एकदम राम्रोसँग देख्न सकिन्छ। ठ्याक्कै मेरो अगाडि स्क्रिनमा रहेको मैले देखाउन खोजेको हजुरलाई त्यो ठाउँमा गएर सोनिमहरूले चाहिँ आफ्नो फोटो खिच्न सक्नुहुन्छ। त्यो चाहिँ फोटो सेसनको लागि यसरी राखिएको छ। मैले स्क्रिनमा देखाइरहेको सनफ्लावरको चाहिँ रुखै भनौँ यसलाई, अब सानो भए बोट भन्नुहुन्थ्यो होइन। यो चाहिँ एकदम ठुलो अग्लो खालको छ, देख्न सक्नुहुन्छ, धेरै अग्लो सनफ्लावर।
अझै पनि हाइड्रेन्जिया हाम्रो कोरिया फ्लावर पार्कमा अझै पनि जमिनमा रोपेको हाइड्रेन्जिया यसरी ढकमक्क तरिकाले फुलिराखेको छ भने केही हाइड्रेन्जिया फुल्ने अवस्थामा नै छ।